ल गाइज हेर्नु न, मेरो प्यासेन्जरले अघि मोबाइलै छोडेर गएछ यार, टेन्सन भयो भनेको। अब मोबाइल फोन चाहिँ आइसकेको छ है। हेलो हेलो, त्यही त नि, म यहाँ रुममा आइपुगिसकेँ, म याङ्गो गरेर पुऱ्याइदिन्छु है हजुरको मोबाइल। याङ्गो नि इन्ड्राइभ नि गर्ने अनि त्यसरी बोलाएर हुन्छ त? होइन होइन, मतलब भन्न खोजेको याङ्गो इन्ड्राइभ अनि दुइटै गरेर अनि त्यसरी एकजनालाई बोलाएर चाहिँ अनि अर्कोलाई नि बोलाउनुहुन्छ त भने। डिस्प्ले गयो?
डिस्प्ले गयो।
कहाँ गयो नि?
मोबाइलमा पछाडि अगाडि।
ए।
अच्छा।
सो हेलो नमस्ते guys, welcome back to my another vlog. म चाहिँ अनि आज बिहानै राइडमा निक्लेको छु है। अनि आज अहिले चाहिँ कति बजेको छ भन्दाखेरि चाहिँ 6 बजेर 15 मिनट गइसकेको छ क्या। अनि मेरो फर्स्ट राइड चाहिँ यसो भइसकेको छ है। यो राइड भनेको चाहिँ यता रुम्नेरीबाट चाहिँ यता कोटेश्वर चोकको राइड बजेको छ क्या। अनि अहिले बिहानको छ नि त, बिहानै बिहानै छ नि त, पर्पल जोन पनि त्यति साह्रो दिएको थिएन। अघि म जतिखेर उठेको थिएँ 5:30 बजे उठेको थिएँ, त्यो बेला चाहिँ पर्पल जोन राम्रो थियो क्या। अनि अब 5:30 बजे उठ्ने बित्तिकै त हिँड्ने कुरो भएन, यताउता गर्दाखेरि बितिहाल्छ है, फ्रेस हुनु पऱ्यो अनि टाइम गइहाल्छ। सो अनि अहिले चाहिँ 1.23 समथिङ कति दिएको थियो कि पर्पल जोन चाहिँ मेरोमा होइन, 1.23 त्यस्तै होला मेबी है। अनि त्यति नै दिएको थियो। अनि आजको मेरो टार्गेट भनेको चाहिँ 26को छ है, 26को टार्गेट लिएको छु मैले चाहिँ, 26को टार्गेट छ। अनि मेरो क्यास कलेक्सनको टार्गेट भनेको आज हुनेछ कति हुन्छ, 3000 ओभर भनौँ न, धेरै नै एक्सपेक्ट नगरौँ किनकि दिउँसोमा राइड लाग्छ नि, कस्तो गरेर बिचमा हिँडेको यार, दिउँसोमा राइड लाग्दैन नि त। ओए आर्मीहरू सशस्त्रहरू हेर त खतरा है, बिहान बिहान उठेर यस्तो मेहनत गर्नुपर्छ क्या, लाउरे हुन गाह्रो छ केटा हो, गाह्रो छ। र गन बोकेर हामी खाली पनि हिँड्न सक्दैन है, यतिको दौडिन सक्दैन। लाउरेहरू हेर न पुरै झोलाको साथमा गन बोकेर है ग्रुप ग्रुप हुँदो रहेछ क्या यार, अलिकति ग्रुप ग्रुप गाह्रो छ, गाह्रो छ, गाह्रो। ए पेस्तलमा कभर लाएर हिँडेछ यार। यहीँ हाम्रो रुमभन्दा अलिकति माथि छ नि त हेड अफिस सशस्त्रको, त्यही भएर चाहिँ बिहान बिहान जहिले यस्तरी रनिङमा हिँड्नु भइरहेको हुन्छ क्या उहाँहरू चाहिँ। उहाँ चाहिँ लास्टै ढिलो भएछ यार बिचरा, उहाँलाई चाहिँ अलिक गाह्रो भएछ क्या यार, न यताको न उताको भएछ उहाँ चाहिँ। ट्याक्कै गाडी आइदियो क्या यार, कस्तो अल्टर हुन। साउन्ड हेर न, साउन्ड खुट्टाको एक साथमा छ क्या, झ्याप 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 छ क्या, एक साथ छ क्या। यस्तो हो नि त होइन, बिहान बिहान यत्तिको दौड्यो भने त अनि स्वास्थ्य पनि ओए माका, स्वास्थ्य पनि कति बवाल हुन्छ होला क्या सरहरूको त होइन। हाम्रो त कहाँ एकछिन हिँड्नु बित्तिकै स्या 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 हुन्छ क्या। मेरो फर्स्ट राइड चाहिँ लागिसकेको छ है। अनि म चाहिँ प्यासेन्जरलाई कल गर्दैछु, प्यासेन्जर कहाँनिर हुनुहुन्छ let's see. A number त के हो बवाल छ त यार, कति सजिलो नम्बर हो यार। हजुर लोकेसनमा हुनुहुन्छ? ए ल निक्लिनु है, म आइपुग्नु लागिसकेँ। फेरि बेर लाग्छ कि मान्छेहरूलाई यस्तो गर्नलाई। त्यही केटा हो, मेरो चाहिँ फर्स्ट राइड भनेको कोटेश्वरको छ। अनि यो राइड पुऱ्याएपछि आजको टार्गेट भनेको मेरो क्यास कलेक्सनको टार्गेट भनेको त्यही 3000 ओभर प्लसको टार्गेट राखेको छु है। अनि आजको इन्कमहरू चाहिँ कति हुन्छ लास्टसम्म हेरिदिनु होला है। यदि राम्रो भिडियो चाहिँ राम्रो लाग्यो भने लाइक कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। अब चाहिँ भ्लगहरू चाहिँ डेली डेली जस्तो जस्तो नै आउनेवाला छ। हजुर कोटेश्वर उहीँ हो भने भन्नुभएको छ। जलासोला रेडी पोजिसनमा रहेछ फेरि ब्रदरको। कोटेश्वर होइन? ल बस्नुहोस्।
कति हो?
192, 192।
कहाँको राइड यसो गऱ्यो त यार। ल ल ल ल गाइज, मेरो अर्को राइड पनि यसो गरिसकेको छ। पुलबाट मैले यसो गरेँ है अर्को राइड। अनि यहाँबाट यस्तो युटर्न हान्न पाउँछ क्या, अनि म चाहिँ सर युटर्न हानेर चाहिँ हिँड्छु क्या, सर्लक्कै युटर्न हान्न त पाउँछ। ल कहाँको राइड रहेछ त यार, लिन जानुपर्ने चाहिँ यता रहेछ गाइज, लिन जानुपर्ने चाहिँ यता रहेछ क्या। महाकामा अनि पुऱ्याउनु पर्ने यता भनेर चाहिँ सोचेर त्यहाँबाट धन्न कसै युटर्न हानेन यार, थेट लास्टै बिजोग भएन यार। ल एनिवेज, लिन जानुपर्ने चाहिँ 1.6 किलोमिटर रहेछ, म भने यता हो भनेर यस्तो घुमाएर देखाएको होला भनेर चाहिँ गरेको कुरा होइन, घुमाउन कोसिस गरेको, यसो हेर्छु त यार यता पो रहेछ, थेट ठिकै छ। हेलो, ए म यो फिटनेसको गेटमै छु है। ल हजुर बस्नुहोस्, तिनकुने होइन। ल गाइज, मेरो अर्को राइड थर्ड राइड पनि यसो भइसकेको छ है। अनि पुलबाट उठाएको छु मैले, समथिङ 9-10 किलोमिटरको समथिङ समथिङ पैसा दिएको छ। मसँग 160 मात्र छ रे, के भन्छ यार भाइ, मसँग 160 मात्र छ रे, कति उठेको र यार, कति राइड कतिको उठेको हो यो पैसा यार, 160 मात्र छ भनेर पो भन्छ त यार। लोकेसनमा गइदिउँ क्या यार। अनि पैसा पनि कति उठेको त्यति पैसा छैन, अब कस्तो मान्छे छ एकतालि हेर्छु अनि बल्ल अनि कुरा गर्छु है। हेलो,
हजुर।
कतातिर हुनुहुन्छ तपाईँ?
ठ्याक्कै सानीमा ब्याङ्क अगाडि आउनु न, म आउँछु।
म त लोकेसनमै छु। पैसा कति उठेको र तपाईँसँग 160 मात्रै छ भनेर म्यासेज गर्नुभएको?
मसँग 150 मात्र छ कि दाइ।
कति उठेको पैसा?
174 कि 70 कति होला।
अनि कस्तो पैसै नभए त नि। अनि म यहाँ तपाईँको बाहिरै लोकेसनमै छु,
बुझ्नुमा।
पैसा नभइकन के बुक गरेर त यार। ठुलो भर्याङ चोकमै हो,
होइन, अलि भित्र।
अझै भित्र हो? 1000 किलोमिटर छ यार। कताबाट जाने,
जहाँबाट जाँदा नि हुन्छ।
कताबाट सर्टकट पर्छ भन न, यताबाट सर्टकट देखाएको छ है।
आफै बनाउने, घरबाट हामी मम्मी बाबाले बनाइदिनु।
ए खाना आफै बनाउँछौ?
अँ।
अनि मम्मी बाबा चाहिँ कहाँ बस्नुहुन्छ त? ए विदेशमा हुनुहुन्छ मम्मी बाबा? अनि दिदी दाईहरू छैन?
दाइ पनि विदेशमा।
ए दाई नि विदेशमा, सबै विदेशमा, तिमी एक्लै?
हजुर।
तिमी एक्लै?
अँ।
आफ्नो मान्छे छैन अरू?
छैन।
अनि यति सानो एक्लै अनि बस्ने रुममा कता हो?
अँ। त्यही अगाडि
यहाँ रोक्दैन।
अलिकति अगाडि। मेरो
बाबाहरू चाहिँ कुन देशमा हुनुहुन्छ त?
दुबईमा।
ए दाई पनि दुबई? ए सबजना दुबईमा।
के गरिदिनु है?
ए ल हस् ल। अनि पैसा छैन भने फेरि पुरै हालिदेऊ त।
पछि साथीलाई मागेको।
हजुर?
पछि साथीलाई मागेको।
ए ल ल ल, राम्ररी जाऊ है त। ल ल, भाइले पैसा छैन भने चाहिँ लास्टमा त पुरै हालिदिरहेको क्या। ल मेरो अर्को राइड लागिसकेको छ है। प्यासेन्जर चाहिँ खै त आउनुहुन्न यार, उहीँ हो जस्तो, पूजासुजा गरेर सब गरेर आउनु हुँदै हुन्छ जस्तो। हजुर बस्नुहोस्। छाउनी हस्पिटल है? कसले नउठाइदिने कि भने त नि। ओए के हो, स्वायक पारामा चलाएर हिँडेछ त दिदीले त बच्चा हालेर।
हाम्रो प्यासेन्जर कहाँनिर छ? हाम्रो प्यासेन्जरलाई बाहिर निक्लिनु है भनेको, खै त निक्ले छैन। ऊ त्यो फुच्ची निक्लेको थियो, बच्चा त निक्ले, उहाँ चाहिँ होइन, अनि उहाँ पनि होइन होला, उहाँ पनि होइन। हजुर यो मिनी मार्टनिर म, तपाईँ कहाँनिर हुनुहुन्छ र? ए माका, ए एकैछिन भन्थ्यो। तपाईँ हो? कता कता टोखा हो? बसौँ आउनु, बसौँ भयो। बाटो थाहा छ हजुरलाई? हजुर थाहा छैन भन्नुभयो कि थाहा छ भन्नुभयो? ए तपाईँको साउनै कति सानो रहेछ क्या, तपाईँको साउनै कति सानो रहेछ क्या।
साउन्ड पर्ला है, माइक लाउनु पर्छ है।
हजुर हजुर हुन्छ, माइक लगाइदिने हो त? हजुर माइक लगाइदिने हो त?
हजुर।
अँ कि त त्यहाँबाट फोन गरेर भन्दा नि हुन्छ, कि त तपाईँको मोबाइलबाट फोन गरेर भन्दा नि हुन्छ, सुन्छु। ब्यालेन्स छ भने है, फेरि छैन भने त काम लागेन नि त। अरू गइरहेको छ कि रे, हामी कस्तो नजाम्ला र है। अब आधी घन्टा रोकिन्छ दाइ ढुक्क। ए दाइलाई भन कि आधी घन्टा रोकिन्छ ढुक्क भन क्या। जताततै गाडी रोकेर राख्दैछ हेर्नु न अब त। अनि त्यही माथि अर्को गाडीले त्यस्तो बिजोग बनाइदिएछ, यताबाट हाल्यो त्यहाँदेखि यताबाट हाल्यो। बाइक त जे होस् जसो तसो गरेर निक्लिन्छ है, बाइक त त्यो जे होस् जसो तसो गरेर निक्लिन्छ क्या। बाइक हुनुको फाइदै यही छ। सबै मेडिसिन बन्छ, मान्छे नमर्ने नि, मान्छे नमर्ने नि मेडिसिन बन्छ।
प्रायः बनिहाल्छ।
ए त्यही त नि, मान्छे नमर्ने मेडिसिन बन्दैन भने क्या।
हजुर।
मान्छे कहिले नमर्ने मेडिसिन बन्दैन।
तपाईँले बनायो भने बन्छ होला।
म त अब डक्टर भए के डक्टर होइन, के हुनुपर्छ मेडिसिन बनाउनलाई?
केही बुझिनँ।
मेडिसिन बनाउनलाई के हुनुपर्छ?
फार्मेसी।
हो त्यो भयो भने चाहिँ म बनाउँथेँ होला। तपाईँले पनि ट्राई गर्नु न, बन्छ कि?
ट्राई गर्दैछ।
गर्दै हुनुहुन्छ? रिसर्चमा हो? प्रोसेसमै हुनुहुन्छ? प्रोसेसमै हुनुहुन्छ? ए जे होस् हामी बुढो हुन्जेलसम्म त्यो औषधि पाउँछ। भनेपछि छिट्टै मर्नु त भएन म भनेपछि त। अनि छिट्टै मऱ्यो भने त्यो मेडिसिनै पाउँदैन नि। ओहो के हो खाल्टो बनाएर राखेछ त। असल काम। 35 हालिदिनु दिनुभएछ है। 100 हो खुजुरा हेर केटा हो, मसँग कति छ मायाका। ल केटा हो, मेरो चाहिँ यो राइड पनि कम्प्लिट भइसकेको छ। योसँगै मेरो 5वटा राइड कम्प्लिट भएको छ क्या। अनि मैले यो राइड चाहिँ किन 8 किलोमिटरको 132मा लिएर आएको भन्यो भने यहाँनिर पर्पल जोन लाग्थ्यो के, त्यो कारणले चाहिँ लिएर आएको थिएँ। खासमा चाहिँ यहाँ पर्पल जोन छैन के केटा हो यार, पर्पल जोनै थिए छैन रहेछ क्या। यो हानिदिउँ क्या भनेको नहानौँ, यो हानौँ न। यो रिङ रोडभित्रको रहेछ। रिङ रोडभित्रको म राइडै लिँदिनँ क्या आज। यो पनि रिङ रोडभित्रको रहेछ। जुन रिङ रोड बाहिरको राइड आउँछ नि त्यो चाहिँ एक्सेप्ट गर्छु होइन, रिङ रोडभित्रको चाहिँ म राइड एक्सेप्ट गर्दिनँ क्या। अहिले रिङ रोडभित्र गएर चाहिँ राइड खासै लाग्दैन लाग्दैन क्या। 1 किलोमिटर लिन गएर 1 किलोमिटर पुऱ्याउने रे। जाने त भयो के जानु र यार, हात्ती सार्यो पनि जाने कुरो भएन। ओए के हो, दक्षिण कालिका मन्दिरतिर पो रहेछ। होइन यार, मार्ग रहेछ यार। 17 किलोमिटर छ र यहाँ, तर यत्रो टाढा लिन जानुपर्ने रे क्या यार। 17 किलोमिटर त छैन केटा हो। यो पनि यति टाढा लिन जानुपर्ने। पिकअप लोकेसन चाहिँ अलि टाढा टाढा छ क्या। ललितपुरतिर त नजाऊँ यार, कुपन्डोलमा त जाने नै होइन, त्यहाँ त राइडै लाग्दैन। अहिले गयो भने त पछुताउँछ है। बस लाने रे, कहाँ हो यो? यता नि नजाऊँ है।
राम्रो राइडै छैन यार, पैसा पनि कम छ क्या। पाँचवटा राइडमा 600 कति 630 भएको रहेछ मेरो पाँचवटा राइडमा होइन। अब बाँकी रह्यो 21वटा राइड छ। म मेबी 10-11 बजेतिर खाना खान जान्छु होला, 10वटा राइड हानेर जान्छु कि। को लोकेसन यताबाट देखायो, यताबाट बाटो छ कि छैन यार? बाटो छैन जस्तो लाग्छ यार। बाटो छ त सिँढी हो जस्तो लाग्छ यार, बाटो छैन जस्तो लाग्छ। बाटो देखाइरहेको रहेछ यार, त्यो गलत बाटो आयो कि म। यता बाटो छ कि छैन यार, गइदिउँ न त्यही पनि। छैन जस्तो लागिरहेको छ है मलाई चाहिँ केटा हो बाटो। अनि यो राइड भनेको चाहिँ मेरो 9 किलोमिटरको 158 कि 60 त्यस्तै कतिमा निक्लेको छ क्या। होइन यार, बाटै छैन यार। यहाँबाट यता छिर्ने बाटो छ त। ओए माका छ न त छ रहेछ है, रङ बाटो आएछ क्या। अघि नैको बाटो जानुपर्ने म्यापले देखाइदियो यताबाट होइन, अनि बाटै रहेनछ क्या। अब यहाँबाट छिर्ने बाटो छ भने छ, छैन भने छैन है। ट्याक्कै यसको पछाडिकोमा रहेछ क्या। मेरो चाहिँ अर्को राइड यसै भएको छ, यता जरङ्खु पुलमा छु क्या म होइन। अनि यसो पुलमा हेरेको त होइन 3 किलोमिटरको 310 दिइरहेको रहेछ। ए 3 किलोमिटर भन्न आयो यार, 14 किलोमिटरको 310 दिइरहेको रहेछ क्या। अनि मैले पुलबाट राइड एक्सेप्ट गरिसकेको छु। अनि मेरो प्यासेन्जरको लोकेसन भनेको 1 किलोमिटर टाढा छ क्या जानलाई। यता जरङ्खु पुलबाट चाहिँ यो कहाँ रे बालकुमारीको मन्दिरमा छ होइन। अनि पहिला प्यासेन्जरलाई कल गर्छु अनि बल्ल लिन जान्छु। यो बिहानको समयमा भनेको रिङ रोड बाहिर बाहिर हिँड्नुपर्ने समय हो क्या गाइजहरू होइन। अनि रिङ रोड बाहिर बाहिर हिँड्दाखेरि राइड पनि लाग्छ अनि पर्पल जोन पनि हुन्छ क्या। अनि राइड चाहिँ यो के अरे याङ्गो चाहिँ अन गर्नुपर्ने सिचुएसनै आउँदैन क्या। पुलमा गयो, पुलमा अलरेडी राइडहरू बसिसकेको हुन्छ। अनि पुलमा गएर आफूले चुज गरेर हेर्दाखेरि चुज गरेर राइड एक्सेप्ट गर्न पाउँछ क्या यो रिङ रोड बाहिर गइसकेपछि चाहिँ होइन। अनि यो समयमा रिङ रोडभित्र भइयो भने चाहिँ है राइड नि पाउँदैन, अन गर्दा नि बज्दै बज्दैन, अब पुलमा पाउने त सम्झिने नै हो फेरि। अनि त्यही भएर चाहिँ बिहानमा चाहिँ जति सक्दो रिङ रोड बाहिरको राइड मात्रै एक्सेप्ट गर्ने। If ring रोडभित्रको राइड छ भने पनि स्किप गर्दा केही फरक पर्दैन है, एउटा दुइटा राइड स्किप गर्दा केही फरक पर्दैन। बरु रिङ रोड बाहिर बाहिर हिँड्यो भने त राइड चाहिँ पाउँछ भन्ने आश हुन्छ नि त। त्यही भएर चाहिँ राइडहरू चाहिँ रिङ रोड बाहिर बाहिर गर्ने। अनि purple zone, maximum purple zone भएको ठाउँमा चाहिँ राइड सर्ट राइडभन्दा लङ राइड गर्न फाइदा हुन्छ क्या। किनभने लङ राइड गर्दाखेरि के हुन्छ भनेपछि होइन टाइमहरू उस्तै उस्तै लाग्छ नि त। अब सर्ट राइड गऱ्यो 4 किलोमिटरको 120 देखायो भने अब त्यहाँ प्यासेन्जरलाई लिन जाऊ अनि फेरि अर्को राइड त्यहाँबाट पाउने हो कि होइन, त्यो टेन्सन हुन्छ नि त। त्योभन्दा बरु लङ राइड गरिदिने, बरु टार्गेट अलिकति आफूलाई सक्दैन भने टार्गेट अलिकति थोरै राख्ने के। अनि थोरै राखेर राइडहरू लङ गर्दाखेरि बोनस पनि अलिकति राम्रै हुन जान्छ। अनि पर किलोमिटर 26-27 रुपियाँ पर्न जान्छ क्या, त्यो चाहिँ गर्नुपर्छ क्या है। मैले अहिले 14 किलोमिटरको त्यस्तै 310मा उठाएको छु क्या, त्यो भन्दा त धेरै राम्रो हो नि त। अघि 7 किलोमिटरको पनि 180 70 80मा उठाएको थिएँ। हो त्यस्तो त्यस्तो राइड उठायो भने चाहिँ अलिकति इन्कम चाहिँ बढी हुन्छ, नत्र भए त्यो अन गरेर जता पायो त्यतै हिँडिदिने, जस्तो पायो त्यस्तै राइड एक्सेप्ट गरेर चाहिँ याङ्गोमा चाहिँ कमाउन सक्दैन। अलिकति याङ्गोमा कमाउनलाई अलिकति आफूले पनि दिमाग लगाउनु पर्छ। अनि मैले चाहिँ राइड भनेको चाहिँ बिहान 5-6 बजेबाट सुरु गर्छु होइन, 11-12 बजीसम्म गर्छु। अनि त्यहाँपछि आनन्दले रुममा गएर रेस्ट गर्छु। अनि एकैचोटि 3-4 बजे बल्ल निक्लिन्छु क्या। त्यो गर्दा कस्तो हुन्छ भने ट्याक्क बिहानको पर्पल जोन जति सबै भेटिन्छ, अनि बेलुका पनि बेलुकाको पर्पल जोन जति सबै भेटिन्छ। त्यो भयो भने क्यास अलिकति बढी हुन्छ नि त। अब दिउँसोमा 11 बजेदेखि 3-4 बजेसम्म चाहिँ राइड गर्दाखेरि त्यो गरेको र नगरेको केही फरक पर्दैन क्या। पर्पल जोन हुँदै हुँदैन प्राइस लास्टै लो हुन्छ क्या, लास्टै। अब भन्नुहुन्छ भने 4 किलोमिटरको 60 रुपियाँ हुन्छ, यो बेलामा गऱ्यो भने 4 किलोमिटरको 120 130 हुन्छ, डबलै हुन्छ क्या। त्यही भएर चाहिँ सकेसम्म राइड गर्दा चाहिँ अफिस टाइम पारेर चाहिँ राइड गर्नु होइन, आफ्नो टाइम पनि मिल्नु पऱ्यो, टाइम पनि मिल्नु पऱ्यो नि त। अब कसैलाई त्यो टाइम मिल्छ, कसैलाई मिल्दैन नि त बिहानको बेलुका गर्नलाई। अनि अब कोही कोही त पार्ट टाइम गर्ने मान्छेहरू हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो टाइम मिल्दैन। पार्ट टाइम गर्नेलाई त झन् बिहान र बेलुका मिल्न पर्ने हो, कुनै कुनै इभिनिङ ड्युटी यताउता हुन्छ नि त।
त्यो कारणले चाहिँ नमिल्न सक्छ। अनि 11 बजेदेखि 3 बजेसम्म याङ्गो गर्नु भनेको त मूर्खतै हो जस्तो लाग्छ है मलाई चाहिँ, जहाँसम्म लाग्छ। म चाहिँ कुरा गर्दा गर्दा मेरो प्यासेन्जरको लोकेसनमा नि आइसकेको छु। प्यासेन्जरले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने त्यो हजुरको देख भएको लोकेसनभन्दा ट्याक्कै 1 मिटर भने हो कि 4-5वटा घर तल भन्थ्यो, कहिले कहिले 1 मिटर भन्थ्यो। त्यहाँदेखि प्यासेन्जरलाई कल गरौँ है, उता तल भने हो कि यता तल भन्नुभएको यार उहाँले यार। तपाईँ हो? ए उहाँ रहेछ यार। ए नमो बुद्ध पावर सप्लायर्स यहाँ छ नि त। ओ 12 किलोमिटर रहेछ यार गाइज यार, जम्मा यार 14 किलोमिटर भनेर सेभ गरेको, 12 किलोमिटरको 310 रुपियाँ यार। भयो ल, ल यो लिनु है।
मैले बिर्सेको फेरि, मैले बिर्सिसकेँ।
एकजना अस्ति नै झन् एकजना मान्छेले छोडेर गइरहेको, कहाँ गएर फर्काइदिनु पऱ्यो यार, के गर्ने त, अरूको लाने कुरो भएन। ल हस्, ल ल हस्, welcome. ल गाइज मेरो यो 310 को राइड यस कम्प्लिट भइसकेको छ। अनि बोनस सनस यताउता गरेर 381 रुपियाँ भएछ क्या, 71 रुपिस चाहिँ बोनस आएर रहेछ। ए अफ गरौँ भने कस्तो अनुभव भइरहेको रहेछ यार। अब यहाँबाट नि पुलबाट हेर्नु पऱ्यो, तर पुलमा राइडै छैन यार। बस परेको होइन र? अँ बस्नु ल, मै हो। तपाईँ आफ्नै धुनमा रहेछ। कामको टिकट काट्न जानु लाउनु भयो त सप्तरी? ए घर जाने हो नि तपाईँ? आजै जाने?
भरे त्यहीँ हो त।
ए घरै त्यहीँ हो? ए आजै जाने घर? ए
तर मिल्दैन।
किन बाटो काट्न डर लाग्छ? रोकिदिइहाल्छु नि, मिल्न त मिलिहाल्छ नि। यतिमा नि बाटो काट्न डर लाग्छ?
भत्का हान्यो भने
ल न कहाँ हान्छ त नि, तपाईँ आफै हानिन गयो भने पो त नि। हान्दैन हो, हान्दैन। त्यस्तो माया लाग्छ आफ्नो ज्यानको?
लाग्छ।
ल न, त्यति साह्रो माया गर्नु हुँदैन नि।
माया गर्नु हुँदैन भन्दैमा गएर गाडीको मुनि गएर
अनि ल अनि गाडीको मुनि गएर दिनु भने हो त मैले।
त्यस्तै
त्यति साह्रो माया गर्नु नि हुँदैन भन्नु पो खोज्या त नि। धेरै प्यारो मान्छे छिटो जान्छ नि मान्छे, थाहा कि थाहा छैन?
जाओस् न, जाओस्,
हजुर तपाईँलाई जानु मन लागेन?
जानु मन लाग्छ।
मन लाग्छ? पुऱ्याइदिने हो र? ल म पुऱ्याइदिन्छु है कुनै दिन। लिग्यो?
55।
हजुर के हो मोबाइलै बिग्रियो क्या हो तपाईँको?
मोबाइल अघि हिजो भर्खर बिग्रियो,
ए डिस्प्ले गयो?
डिस्प्ले गयो।
कहाँ गयो नि? कहाँ गयो नि डिस्प्ले?
मोबाइलमा पछाडि अगाडि
ए यता आउनु है, हान्दैला भन्दा भन्दै
भयो।
भयो। ल भयो, त्यहाँबाट भयो भने यहाँ भयो। ल हस् हुनुपर्ने नि त नि। अनि याङ्गो नि इनड्राइभ नि गर्ने, अनि त्यसरी बोलाएर हुन्छ त?
होइन, त्यहाँ मिस्टेक भएछ भाइ।
होइन होइन, मतलब भन्न खोजेको याङ्गो इनड्राइभ अनि दुइटै गरेर अनि त्यसरी एकजनालाई बोलाएर चाहिँ अनि अर्कोलाई नि बोलाउनुहुन्छ त भने।
ए याङ्गोमा चाहिँ अलि अप्ठ्यारो हुन्छ, यसो गर्नै नपर्ने है।
अनि त्यो त थाहा होला नि, हजुरलाई पनि थाहा थियो होला नि।
ए थाहा भएन मलाई।
म त झन् वहाँबाट आएको, तपाईँलाई फोन गरेको आउनु भन्नुहुन्छ, अनि इनड्राइभमा गइसके पो भन्नुहुन्छ त।
सरी भाइ, म क्यान्सल गरिदिइहाल्छु।
ल छिटो क्यान्सल गरिदिनु। त्यो साइको साइको मान्छे हुन्छ अरे। याङ्गो र इनड्राइभ दुइटै एकैचोटि गर्ने रे, जुन अगाडि आयो त्यसमा हिँड्दैन, यस्तो मान्छेहरू हुन्छ नि भने। थेट। हेलो खै त क्यान्सल हान्नु।
गर्दैछु यहाँ, नेट नचलेर
ल छिटो गरिदिनु न छिटो, मैले अर्को राइडै लिनु पाउँदिनँ अनि।
गर्दैछु भाइ, लोडिङ भइरहेछ कि।
ल छिटो, ल ल ल छिटो गरिदिनु। साइको जस्तो मान्छे रहेछ यार, क्यान्सलै नगरिदिनु रे क्या। अनि अहिले चाहिँ 4 बजिसकेको छ। अनि मेरो राइड चाहिँ एसएफ भइसकेको छ, मेरो राइड चाहिँ एसएफ भइसकेको छ, तर प्यासेन्जरले कलै उठाएन यार। प्यासेन्जरले चाहिँ कल उठाउनु भएन क्या, कल गरिरहेको छु मैले चाहिँ है। प्यासेन्जरले कल उठाउनु भएको छैन, म्यासेज पनि गरिसकेको छु, तर खै म्यासेजको नि कुनै रिस्पोन्सै छैन प्यासेन्जरबाट। अब प्यासेन्जर खासमा लोकेसनमा चाहिँ हुनुहुन्छ कि हुँदैन नि थाहा छैन, तर म्यासेज सिन गर्नु भइसक्यो सायद मेबी उहाँले यार।
न त म्यासेजको सिन गर्नुहुन्छ न त के गर्नुहुन्छ यार, यस्तो टेन्सन के। त्यही भएर म चाहिँ रुमबाट निक्लिसकेको छु राइडको लागि। ए उठेन, उठेनै मात्र छ यार, कल त उठाउनु न यार। मेरो बाइकमा पनि तेल हाल्न पर्ने हुन्छ अब चाहिँ है। अब बाइकमा पनि तेल हाल्छु अनि प्यासेन्जरलाई नि बोकेर जान्छु भनेको बस पार्कको राइड छ क्या यो चाहिँ, यता गैरी गाउँबाट चाहिँ। तर मेरो प्यासेन्जरले कलै उठाउनु भएन यार। यस्तो यस्तो प्यासेन्जर पऱ्यो भने चाहिँ ल्याङ हुन्छ केटा हो। न त अनलाइन उठाउनुहुन्छ न त नम्बरमा उठाउनुहुन्छ। अब त्यहाँ गएर पनि मान्छे छैन भने चाहिँ टेन्सन हुन्छ मलाई। उहीँ हो जस्तो लाग्यो मलाई। तपाईँ हो बस? हजुर, तपाईँको कलै नउठ्ने यार। थेट, कता यतैबाट जाऊँ कि तलबाट जाऊँ?
यस्तो यो अरू बेला चल्दैन, कल आएको बेला चाहिँ यस्तो ह्याङ गर्छ।
अँ भने म त म्यासेज नि यता तलबाट जाऊँ है, यता दुई तिन ठाउँमा जाम हुन्छ नि त। म त आम कि नाम भएको के, न त म्यासेजको रिप्लाई आउँछ न त फोन उठ्छ, के गरौँ? किनभने अलि म अलि उता टाढा थिएँ नि त, अलि माथि त्यो राइचोकभन्दा पनि माथि थिएँ क्या, 1.3 किलोमिटरबाट। अनि त्यत्रो टाढा गएपछि अनि मैले सोचिरहेको थिएँ कि अब बाध्यता भएर त्यहाँ गएर एराइभ गरेर क्यान्सल गर्नुपर्छ भन्ने।
जहिले नि यस्तै हुन्छ कि अरू बेला चाहिँ मस्त काम गर्छ, यो नेट ओपन हुँदाखेरि चाहिँ कल आयो कि मोबाइल उठाउन कति उठ्दै उठ्दैन भने।
हजुर, ए
कति भएको थियो?
हाम्रो 82 भएर रहेछ।
चेन्ज छैन, सेवा चलाऊँ भनेपछि मोबाइल फेरि अल्टर छ।
म ठिक छ ठिक छ, मसँग छ चेन्जको त खानी बोकेर हिँडेको छु मैले त। ल लानुहोस्, ल हस्, welcome. ल गाइज, यो राइड मेरो कम्प्लिट भइसकेको छ है। अब रुमबाट चाहिँ भर्खर फर्स्ट एउटा राइड पुऱ्याएर भ्यायो क्या। अनि पानी पर्ने सिचुएसन चाहिँ एकदम हाई छ, हाई। पानी पऱ्यो भने टेन्सन हुन्छ मलाई यार। तर यो राइड छ कहाँको राइड हो यार? रवि भवनको राइड रहेछ यार। 6 किलोमिटर कहाँ जानु त? रवि भवनभन्दा पनि तल पो रहेछ। नाम चाहिँ रवि भवन राखेको छ, काम चाहिँ सबी भवन छ भनेर जस्तो भइहाल्यो नि। गल्लीबाट पनि भित्र हो क्या तपाईँ जाने अझै?
होइन, यही गेट नै हो।
ए ल welcome. ल गाइस, 60को राइड थियो, 100 दिएर जानुभयो उहाँले चाहिँ, हल्का मात्र भित्र लिएर आइदिएको थिएँ मैले। ल यति नै राख्नु भनेर जानुभयो, ठिक छ। अब मेरो राइड भनेको चाहिँ 11वटा बाँकी छ यार। अनि 11वटा कि 10वटा? 11वटा हो, अँ 11वटा बाँकी छ होइन। प्राइस चाहिँ मेरो खासै भएन क्या। अब यो रिङ रोड बाहिरबाट अब राइड लाग्दैन क्या। अब हेर न, यसरी गरेर बसेर हुँदै भएन नि यार। अन गरेर भयो भने बस्नु पऱ्यो नि त, किनकि उता हेर न आकाश कालो भइसक्यो। अन गरेर भयो नि एकछिन बस्नुपर्छ यार। अन गऱ्यो भने त फेरि बजिहाल्छ कि, यहीँबाट बज्यो होइन। ल केटा हो, आज नि पानी परेर बर्बाद बनायो होइन। मैले लास्टको 7वटा राइड बाँकी हुँदाखेरि पानी पर्न थालेको, बल्ल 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 पानी रोकेछ होइन। अनि मेरो राइड भनेको चाहिँ कम्प्लिट भइसकेको छ। अब यसो रुमतिर जानलाई इन्ड्राइभ हेरिरहेको छु। राइड कम्प्लिट भइसकेको छ कि मेरो चाहिँ 27वटा राइड गरिसकेको छु होइन। अनि 27वटा राइडमा चाहिँ मैले 3020 कमाइसकेको रहेछ। 680 भनेको चाहिँ मेरो बोनस भएको छ क्या आजको। यस्तो पानी पर्दा पनि राइड गर्नु पऱ्यो क्या आज यार। अब रुमको राइड सेट गरेको यता यताको बजेर बस्यो होइन, अनि रुमको बजेन। अहिले चाहिँ खैँती चोकमा आइपुगेको छु। यहाँबाट चाहिँ रुमको खोजेको, रुमको पाउँदै पाएन भने क्या। अहिले टक्क लाएर खैँती चोकमा यस्तो पुरै अँधेरो छ क्या, कस्तो मान्छे पनि छैन कोही है। अनि त्यही हो, अब रुमको राइड हेर्छु, इन्ड्राइभमा पाए पनि याङ्गोमा पाए पनि जेमा पाए पनि जान्छु। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। ल गाइज हेर्नु न, मेरो प्यासेन्जरले अघि मोबाइलै छोडेर गएछ यार, टेन्सन भयो भनेको। अब मोबाइलै यहीँ उसमै रहेछ कि, अब त्यहाँनिर लोकेसन पनि थाहा छैन। अहिले कल आयो भने चाहिँ म ट्याक्क कल उठाएर उहाँलाई चाहिँ भोलि भयो नि अहिले बेलुका याङ्गो बुक गरेर भयो भने पठाइदिन्छु क्या। उहाँले मोबाइलै छोडेर जानुभएछ क्या।
अब मैले फेरि अनि उहाँको हो कि होइन भनेर कल गरेको, मेरो नम्बर यहीँ छ होइन, उहाँकोमा गयो। मेरो प्यासेन्जरको चाहिँ फोनै यहीँ पछाडि होइन, बाइक पछाडि चाहिँ रहेछ क्या। म फेरि रुमनिर आइसकेँ क्या, अब उहाँ पुऱ्याउनु जानुपर्छ क्या। अनि उहाँले फोन गर्नुभयो भने चाहिँ म अनि याङ्गो गरेर चाहिँ पठाइदिन्छु है उहाँलाई चाहिँ। गाइज उहाँको फोन आयो जस्तो, ड्याडीकोबाट चाहिँ फोन आयो जस्तो छ, तर फोन काट्नु मिल्दैन। कल ब्याक गरिदिउँ न है, कल ब्याकै गर्न मिलेन क्या। भर्खरै फोन आएको थियो है उहाँको, फोन आएको थियो तर फोन चाहिँ आइसकेको छ है। हेलो हेलो हजुर, यो उहाँको हजुरको यो कसको मोबाइल हो क्या?
हेलो, हजुर हजुर,
यहाँ मेरो याङ्गो गर्नुभएको थियो, मेरै बाइकमा खसेछ। सुन्नुभयो? हेलो,
कहाँ ड्रप गर्नुभएको छ त्यहीँ ल्याइदिनु न मोबाइल।
त्यही त नि, म यहाँ रुममा आइपुगिसकेँ, म याङ्गो गरेर पुऱ्याइदिन्छु है हजुरको मोबाइल।
यसो गरौँ त्यसो भए अहिले छोडिदिनु, भोलि बिहान बसन्तपुर ल्याइदिनुहोस् न है। म तपाईँ
भोलि बिहान पुऱ्याइदिने। सुन्नु न, हेलो, तपाईँको नम्बरमा तपाईँको नम्बर कुन हो भनेर मलाई थाहा भएन, फेरि म नम्बर दिन्छु टिप्नु त, भोलि बिहान मलाई कल गर्नु त। र तपाईँको यो यसमा फेरि लगै खुल्दैन, अनि तपाईँको नम्बर मैले कसरी थाहा पाउनु त नि? सुन्नुभयो?
हजुरको नम्बर भन्नु त।
9865138293। तपाईँको साउन्डै अड्की अड्की आएको छ।
0
9865138293,
38
293।
38 293। हुन्छ सर, बिहान कल गर्छु सर।
ल बिहान कल गर्नु, म पठाइदिन्छु है त्यहीँ।
ए हुन्छ हुन्छ, हजुर नै ल्याइदिनु पनि भयो हुन्छ।
ए म ल ल म फेरि उता क्लासहरू जान्छु, त्यही भएर क्या।
ए हुन्छ सर, 38293 होइन त सर?
हजुर हजुर, नत्र यसमै कल गर्नु न, म उठाइदिन्छु त्यही नि।
हस् हस्। ए हुन्छ सर, हस् हस्।
ल हस् ल ल, उहाँले फोन गर्नुभयो, मैले चाहिँ नम्बर दिइसकेको छु उहाँको होइन। मेरो मोबाइलै छोडेर हिँड्दैछ के तालमा हिँड्ने त्यो मान्छे यार। उहाँ पनि अब भर्खरै के अरे जबबाट आउँदै थियो, अब मोबाइल चलाउँदै हुनुहुन्थ्यो क्या यता पछाडि होइन, अनि यत्तिकै पछाडि राख्नु भएछ क्या मोबाइल पनि। अनि त्यही भएर म त यसो के अरे बाइक चलाउँदै हिँडिरहेको थिएँ, यता रुमतिर आइरहेको थिएँ होइन, झ्याप्प लाएर मोबाइल खस्छ। म भने मेरो मोबाइल कसरी खस्यो भनेर सोचिरहेको थिएँ क्या, त्यस्तो त नहुन पर्ने भनेर सोचेको थिएँ। तर मोबाइल तल झरेर यसो हेर्छु त यो त मेरो मोबाइल होइन भनेको त यो प्यासेन्जरको मोबाइल होला भनेर फेरि अनि फोन गरेँ मेरो नम्बरबाट, किनकि अलि अगाडि मैले भर्खरै लिएर गएको थिएँ नि त, उहाँलाई पुऱ्याएर छोडेको थिएँ नि त। अनि मैले भर्खरै कल गरेको थिएँ उहाँलाई, अनि नम्बर कल गरेको त मेरै नम्बर आउँछ भनेपछि पक्कै उहाँको हो भनेर अनि उहाँको चाहिँ जे होस् कल आयो। अनि म भोलि चाहिँ ढ्याङ्गै गरेर पठाइदिन्छु अथवा मै पुऱ्याइदिन्छु है त उहाँलाई। ल गाइज, मेरो चाहिँ राइडहरू कम्प्लिट भइसकेको छ है, अनि आजको टार्गेट एचिभ भइसकेको छ। अहिले देख्न सक्नुहुन्छ कति बज्यो यार, अहिले 10 बजेर 13 मिनट गइसकेको छ है। अनि किनकि अहिले ढिलो भएको, आज ढिलो हुनुको कारण मेन रिजन भनेको पानी परेर क्या, लास्टै पानी पर्दै क्या, 5 बजेदेखि पानी पर्दिएको होइन, लगभग लगभग 8-9 बजेसम्म पानी पऱ्यो क्या, 9 9:30 बजेसम्म नै पानी पऱ्यो क्या। अनि मैले चाहिँ कतिवटा 7वटा राइड कम्प्लिट गर्नु थियो, पानी परेको 7वटा राइड कम्प्लिट गर्नुभन्दा अगाडिबाट पानी परेको, अब राइड त कम्प्लिट गर्नु पर्यो। अनि रेनको रोडेर भए पनि मैले राइड चाहिँ गरेँ होइन। अनि राइड भनेको त टोटल 27वटा राइड गरेँ क्या मैले आज। अनि एउटा लास्टमा याङ्गो इनड्राइभ गरेँ, एउटा इनड्राइभ पनि गरेँ है। अनि एउटा इनड्राइभ चाहिँ यहाँ कता ठैटीबाट चाहिँ मैले बसन्तपुरबाट चाहिँ यता स्वयम्भूभन्दा सिंह के अरे सीतापाइलानिरको लिएर आएको थिएँ। अनि त्यो चाहिँ 60 रुपिजको लिएर आएको थिएँ। अनि टोटल भनेको त्यति गरेँ। अनि फेरि एउटा कुरो के गाइज, प्यासेन्जरको चाहिँ मोबाइल मेरो बाइकको पछाडि नै छोडेछ क्या, बाइकको पछाडि नै छोडेछ। कसो मैले थाहा पाएँ क्या, अब म रुमतिर आउँदै थिएँ, अलि माथि स्वयम्भूतिर नि आइपुगिसकेको थिएँ, अनि भ्याट्ट लाएर मोबाइल खस्यो। अनि फेरि फिर्ता गरिदिन लागेको थिएँ, फिर्ता गर्न जान लागेको थिएँ, अब फेरि उहाँ फेरि फर्केर आउँछ कि आउँदैन मैले अलिकति बाटोको अलि माथि छोडेको थिएँ होइन, उहाँ अनि हिँड्दै जानुभएको थियो। अब कहाँनिर गएर खोज्ने फेरि उहाँलाई। अनि त्यही भएर चाहिँ अनि म रुमतिर आएँ। अलि माथि आएपछि उहाँको ड्याडीले कल गर्नुभएछ, ड्याडी भनेर सेभ गर्नुभएको थियो, ड्याडीले कल गर्नुभयो। अनि उहाँलाई चाहिँ भन्दैछु मैले होइन, अहिले चाहिँ पुऱ्याउँदिनँ, पुऱ्याउन आउनु भ्याउन्न किनकि म रुमनिर आइपुगिसकेको छु, कि त याङ्गो गरेर पठाइदिन्छु भनेको होइन, अहिलेलाई छोडिदिनु, म भोलि बिहान नै के अरे हजुर लिएर आइदिनु न भनेर फोन गर्नुभएको छ। अनि मैले उहाँलाई चाहिँ मेरो नम्बर दिएको छु, बिहान कल गर्नु है मलाई भनेर। अनि भोलि बिहान चाहिँ कल गर्नु भएपछि चाहिँ म उहाँलाई चाहिँ मोबाइल पुऱ्याइदिन्छु होइन। अनि आजको त्यही हो, आजको टार्गेट चाहिँ एचिभ भयो, टार्गेट पनि एचिभ भयो, क्यास कलेक्सनको टार्गेट पनि एचिभ भयो क्या। ल हेर केटा हो, नाइट भ्यू यहाँबाट होइन, मेरो रुमनिरबाट कस्तो देखिन्छ, बवाल देखिन्छ नि होइन। अनि टार्गेट पनि एचिभ भयो, क्यास कलेक्सनको टार्गेट नि एचिभ भयो। मैले टार्गेट क्यास कलेक्सनको 3000 राखेको थिएँ, 3020 भइसकेको छ। एउटा इनड्राइभ गर्दाखेरि 3080 रुपियाँ भइसक्यो है। अनि 3080 भएर चाहिँ अनि राइड चाहिँ मैले 27वटा गरेँ, एउटा याङ्गो गरेको छु होइन। अनि भ्यू देख्न सक्नुहुन्छ यहाँ, टक्क स्वयम्भू पनि देखिन्छ त्यहाँ, ऊ त्यहाँ ठमेल पुरै। तिहारमा अझै बवाल देखिन्छ क्या यहाँबाट चाहिँ यार, सब झिलिमिली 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 हुन्छ नि त यो एरियाबाट तिहारमा, जताततै जताततै झिलिमिली झिलिमिली बोल्छ, बल्ल बवाल देखिन्छ क्या। त्यही हो केटा हो, त्यही हो गाइज। भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है।